नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज 24औं दिन हामी म्यानर, मिन्स एन्ड इन्स्ट्रुमेन्ट भनेको के हो र यसलाई कसरी व्यक्त गरिन्छ भनेर जानकारी लिन्छौँ। अब जस्तो यो म्यानर, मिन्स, इन्स्ट्रुमेन्ट यसले के को जवाब दिन्छ त? हाउको जवाब दिन्छ। जस्तो कुनै पनि एक्सन कसरी गरिन्छ भनेर व्याख्या गर्नु पर्यो भने हामी तिनवटा मेन टुल प्रयोग गर्छौँ, एउटा म्यानर, अर्को मिन्स, अर्को इन्स्ट्रुमेन्ट। म्यानर भनेको के हो भन्यो भने कुनै पनि काम गर्दाखेरि तपाईँ कस्तो फिलिङ गर्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ अथवा कस्तो व्यवहार गर्नुहुन्छ, त्यसलाई म्यानर भन्छ। जस्तै हरिडली, हतार गरेर, हतारिएर, ऊ हतारिएर गयो, कसरी गयो, उसको व्यवहार कस्तो थियो, हतार। अर्को मिन्स, दोस्रो उपाय, दोस्रो चाहिँ टुल मिन्स। मिन्स भनेको चाहिँ कुन मेथड तपाईँ प्रयोग गर्नुहुन्छ, जस्तै बाई ह्यान्ड, हातले, अथवा बाई बस। अब इन्स्ट्रुमेन्ट, उपकरण, स्पेसल टुल, तपाईँले प्रयोग गर्ने खास टुल, जस्तो विथ अ पेन। अब यहाँ एउटा प्रश्न हेरौँ, विथ पहिला what did he write it with अथवा with what did he write it, यो दुईटामा के फरक छ त भन्यो भने प्रिपोजिसन प्लस डब्लुएच क्लज भयो भने के हुन्छ, पहिला प्रिपोजिसन त्यसपछि डब्लुएच क्लज भयो भने के हुन्छ, यो चाहिँ फर्मल हुन्छ। अनि पहिला प्रिपोजिसन के अरे पहिला WH clause what did he write it, अनि लास्टमा प्रिपोजिसन भयो इन्फर्मल हुन्छ। भनेपछि यहाँ पहिलो प्रश्न के हो, स्टाइलको हिसाबले इन्फर्मल, दोस्रो प्रश्न फर्मल। अब म्यानर जनाउने, जस्तो म्यानर भनेको के, तपाईँको व्यवहार कसरी वर्णन गर्छ त, सजिलो तरिका म्यानर जनाउने सबभन्दा सजिलो तरिका के हो, एडभर्ब प्रयोग गर्ने। एडभर्ब भनेको प्राय के हुन्छ, लास्टमा एलवाई लागेर भने हुन्छ। जस्तो he spoke confidently, उसले कसरी बोल्यो त, एकदम विश्वासका साथ, आत्मविश्वासका साथ बोल्यो, कन्फिडेन्टली एलवाई लागेको। अब जहाँ चाहिँ बढी यो एडभर्ब उपलब्ध हुन्छ त्यहाँ हामीले एडभर्ब नै प्रयोग गर्नु राम्रो, छोटो पनि हुन्छ र बढी प्रचलित पनि हुन्छ। बोलीचालीको भाषामा लामो फ्रेजभन्दा एडभर्ब प्रयोग गर्नु राम्रो, उपयुक्त हुन्छ। अब एउटै कुरालाई हामी तिन तरिकाले व्यक्त गर्न सक्छौँ। जस्तो यो म्यानर अहिले भर्खर हामीले भन्यौँ नि, त्यो म्यानरलाई हामीले तिन तरिकाले व्यक्त गर्छौँ। जस्तो एउटा एडभर्बद्वारा, अर्को विथ प्लस नाउनद्वारा, अर्को इन अ म्यानर अथवा इन अ वेद्वारा। जस्तै सी ग्रिटेड अस कर्टियसली, उनले हामीलाई कसरी स्वागत गरिन् त भनेर एकदम शिष्टता देखाएर स्वागत गरिन्। अथवा she greeted us with courtesy गरे पनि भयो, कर्टियसली एडभर्ब भयो, विथ कर्टसी यो विथ प्लस नाउन भयो। अथवा she greeted us in a courteous manner यो गरे पनि भयो, इन अ म्यानर। तिनवटा तरिका भयो। अब यो इन्फर्मलमा चाहिँ के हुन्छ त भन्यो भने यो इन चाहिँ प्रायः हामी छोडिदिन्छौँ। जस्तो do it the way I like गर्छौँ हामी, do it in the way I like, in राखिराख्नु पर्दैन, इन हटाइदिए पनि हुन्छ। यो चाहिँ केमा, इन्फर्मलमा। अब कुनै पनि कुरा कसरी गर्ने भनेर हामी तुलना गर्नु पर्यो भने लाइक प्रयोग गर्छौँ, एज प्रयोग गर्छौँ। जस्तो म्यानर व्यक्त गर्नलाई यो काम चाहिँ अरू कसैले गरेकोसँग, अरू कुनै व्यक्तिसँग तुलना गर्नु पर्यो भने हामी लाइक अथवा एज प्रयोग गर्छौँ। तर लाइक प्रयोग गर्दा नाउन आउँछ पछाडि, एज प्रयोग गर्दा पछाडि क्लज आउँछ। जस्तो she sings like a professional, उनी कसरी गाउँछिन् त, प्रोफेसनल जस्तै, पेसेवर गायिका जस्तै उनी गाउँछिन्, यो लाइकको प्रयोग हो। अनि she cooks turkey as my mother did, उनले टर्की भनेको एक प्रकार सतुरमुर्ग भन्छ, एउटा चरा हो, कुखुरा जस्तै अलि ठुलो हुन्छ। मेरो आमाले जसरी चाहिँ टर्की पकाउनुहुन्छ उनी पनि त्यसै गरी पकाउँछिन्। यो एज my mother did भनेको in the way my mother did गरे पनि भयो, अथवा इन छोडिदिएर इन्फर्मलमा the way my mother did गरे पनि भयो। अब अनरियल म्यानर, म्यानर व्यक्त गर्ने तर कस्तो म्यानर त, अनरियल, अवास्तविक, काल्पनिक, जुन कुरो साँच्चीकै होइन, त्यसमा चाहिँ हामी के प्रयोग गर्ने, एज if अथवा एज दो प्रयोग गर्छौँ। जस्तो she treats me as if I were a stranger, उनी मसँग कस्तो व्यवहार गर्छिन् त? मानौ कि म एउटा अपरिचित मान्छे हो कि जस्तो उनी व्यवहार गर्छिन्। एज if I were. अब यहाँ चाहिँ हामीले वाजको साटो के गर्यौँ? वेयर प्रयोग गर्यौँ। यसले के जनाउँछ? हाइपोथेटिकल, काल्पनिक अथवा अवास्तविक परिस्थिति जनाउँछ, एज if अथवा एज दो। अब मिन्स जाउँ, दोस्रो मिन्स। मिन्स पहिला के थियो? म्यानर, मिन्स एन्ड इन्स्ट्रुमेन्ट मध्ये दोस्रो मिन्स। मिन्स कसरी जनाउने? बाई प्रयोग गरेर। मिन्स भने के? मेथड अफ एक्सन, काम गर्ने तरिका मिन्स, अथवा कुनै कुनै कुरा प्रयोग गर्न गरिएको सिस्टम, कुन सिस्टमबाट। जस्तो I usually go to work by bus. म प्राय काममा कसरी जान्छु? बस चढेर, बाई बस। अथवा the thief entered, चोर प्रवेश गर्यो कसरी? बाई the back door, पछाडिको ढोका प्रयोग गरेर। We sold the house कसरी? बाई एडभर्टाइजिङ it, विज्ञापन गरेर। अब यहाँ कम्युनिकेसन रुल के हो त भने जस्तो ट्राभलको बारेमा अथवा मेसेजको बारेमा कुरा गर्दाखेरि हामी प्राय द प्रयोग गरिराख्दैनौँ, बाई बस गर्छौँ, बाई कार गर्छौँ, by the car, by the bus हुँदैन। अब इन्स्ट्रुमेन्ट, तेस्रो इन्स्ट्रुमेन्टमा हामी के प्रयोग गर्ने? विथ प्रयोग गर्ने। टुल, हामीले प्रयोग गर्ने टुल के हो त? स्पेसिफिक टुल अथवा इन्स्ट्रुमेन्ट के हो त? त्यसमा चाहिँ हामी विथ प्रयोग गरेर जाँच गर्छौँ। जस्तो he cut the ball with his left hand. उसले बल कसरी समात्यो? देब्रे हात प्रयोग गरेर। उसको उपकरण के हो? उसले के टुल युज गर्यो? देब्रे हात प्रयोग गर्यो। Someone killed him with an arrow. कसैले उनलाई कसरी मार्यो? बाण हानेर, विथ एन एरो। अब विदाउट प्रयोग गर्नु पर्यो भने नि, कुनै पनि मतलब टुल प्रयोग गर्नु पर्यो विथ एन एरो, टुल प्रयोग नगर्नु परे विदाउट गर्ने। जस्तो टुल प्रयोग गरेको छैन भने विदाउट गर्ने। He drew the lines without a ruler. उसले कसरी लाइन ताने त? रुलरको प्रयोग नगरिकन, रुलरको प्रयोग बिना नै उसले सिधा लाइन ताने होला। अब बाई र विथको तुलना गरौँ। बाई भनेको मेथड, विथ भनेको टुल। बाई भनेको मिन्स हैन, मिन्स अथवा मेथड। यसले चाहिँ के गर्छ त? सिस्टम अथवा कुनै पनि कुरा गर्ने तरिका जनाउँछ। जस्तो they sent the message by radio. उनीहरूले कसरी समाचार पठाए त? रेडियोद्वारा। अब विथ भनेको चाहिँ इन्स्ट्रुमेन्ट, उपकरण, फिजिकल अब्जेक्ट हो यो। जस्तो she opens letters with a knife, he opens letters with a knife. ऊ चिठी के गरी खोल्छ? चक्कु प्रयोग गरेर। भनेको यो यहाँ चाहिँ हामीले युज प्रयोग गरेर पनि गर्न सक्छौँ। जसरी he uses a knife to open letters, he uses a knife to open letters. चिठी खोल्न उसले के गर्छ? चक्कुको प्रयोग गर्छ। अब हाउ जनाउने अरू पनि तरिका। अब कहिलेकाहीँ के हुन्छ, प्लेसलाई पनि हामीले मिन्सको रूपमा प्रयोग गर्छौँ हैन। जस्तो कुनै पनि कुरो कसरी भयो भने पनि हामी प्लेस वर्ड प्रयोग गर्छौँ। जस्तै how did he get in, ऊ कसरी भित्र पस्यो त? He came in through the window, झ्यालबाट, झ्याल मार्फत, झ्यालद्वारा ऊ भित्र पस्यो। अब यहाँ चाहिँ जस्तो he came in by means of the window भनेर लामो प्रयोग गर्नु साटो छोटो he came in through the window हामी प्रयोग गर्न मिल्छ। अब हामी एक्सर्साइज गरी हेरौँ। यहाँ बेस्ट वर्ड के हो त? With, by, like, as if अथवा एलवाई लागेको एडभर्ब प्रयोग गरेर हामी एक्सर्साइज गरौँ है। He walked quiet into the room so he won't wake the sick the baby. अब यहाँ के गर्ने? क्वाइटलाई एडभर्ब बनाएर क्वाइटली गर्ने हैन। टुमा I cut the bread, यो के हो? अब इन्स्ट्रुमेन्ट अथवा टुल हो। के गर्ने? With a sharp knife. I cut the bread with a sharp knife. अब तिनमा we prefer to travel, के गर्ने? By train, by train because it is faster. You are behaving, के गर्ने? You are behaving like a child. अरूसँग तुलना गर्नु पर्यो नि, बच्चाको जस्तो, तिम्रो व्यवहार कस्तो? बच्चाको जस्तो। He looked at me as if गर्ने, as if he had seen a ghost. उसले मलाईतिर कसरी हेऱ्यो त? मानव कि म भूत हो कि जस्तो गरी हेऱ्यो। You can't open that door, you can't open that door key, a key गर्ने, विदाउट अ की गर्ने, की प्रयोग नगरी ढोका खोल्न सकिँदैन। अब संक्षेपमा म्यानरले के गर्छ? व्यवहार जनाउँछ। यसमा चाहिँ एलवाई एडभर्ब अथवा विथ प्लस नाउन अथवा इन अ वे अथवा इन अ म्यानर प्रयोग गरिन्छ। कम्पेरिजन गर्नु पर्यो भने लाइक अथवा एज प्रयोग गर्ने।
र अनरियल छ भने एज if अथवा एज दो प्रयोग गर्ने। मिन्सको लागि बाई प्रयोग गर्ने। मिन्स भनेको मेथड अथवा सिस्टम, जस्तो बाई बस। अनि इन्स्ट्रुमेन्ट भनेको चाहिँ स्पेसिफिक टुल, विशेष खालको उपकरण, यसमा चाहिँ विथ प्रयोग हुन्छ, विथ अ ह्यामर। र कुनै फ्रेजहरूमा जस्तो बाई कार, बाई पोस्ट जस्तो फ्रेजमा द हटाइन्छ। अब तपाईँ 25औँ दिनको लागि कज, रिजन एन्ड पर्पस पढ्ने, त्यो पढ्दैछौँ हामी 25औँ दिन। तपाईँ त्यसको लागि सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, कमेन्ट गर्नुहोस्। धन्यवाद।